रवि लामिछानेज्यूलाई मुक्का हान्दाखेरिमा चाहिँ नि उहाँको मुखमा।
र त्यो अनुसार कुराकानी गरिसकेपछि अहिले फेरि जुन खालको विषयवस्तु गरिरहेको छ प्रमुख प्रतिपक्ष दलमा, यो सार्वभौम संसद हो, यो सार्वभौम संसदमा बोल्न विषयवस्तुहरू पाइन्छन्, आफ्नो कुरा राख्न पर्न मिल्ने कुरा पनि हुन्छ। यसलाई व्यवस्थित रूपमा लगियोस्। यो देशमा अहिले जसरी भ्रष्टाचार भइरहेको छ, यो भ्रष्टाचार भइरहेका विषयवस्तुहरूलाई छानबिन गर्नुपर्छ, लैजानु पर्ने हुन्छ। सरकारले आफ्नो कुरा राख्छ। आज सम्माननीय प्रधानमन्त्रीज्यूले जवाफ दिने कार्यक्रम छ, त्यो कार्यक्रममा बाँकी रहेका सबै विषयवस्तुहरू राख्नुपर्छ। धन्यवाद।
मान्य सदस्यहरू आफ्नो ठाउँमा आसन ग्रहण गर्नुहोस्। हामी छलफल गर्ने, बहस गर्ने र समस्याको समाधान गर्नैको लागि यो संसद सञ्चालन गरिरहेका छौँ। मान्य सदस्यहरूले आसन ग्रहण गरेर सभा सञ्चालनको लागि सहयोग गर्नुहुन म अनुरोध गर्छु। मान्य सदस्यहरू, यहाँहरूले यो संसद सञ्चालनको लागि, आजको बैठक सञ्चालनको लागि सहयोग गर्नुहुन म मान्यज्यूहरूलाई अनुरोध गर्छु।
अस्ति मात्र जेठको 10 गते यही रोस्टमबाट लेखनाथ दाहाल भन्ने सत्ता पक्षकै मान्यज्यू हुनुहुन्छ, उहाँले भन्नुभयो हिजो नेकपा एमालेको नेतृत्वको सरकार हुँदा केपी शर्मा ओलीज्यूले पशुपतिनाथको गजुरमा जलहरी लगाउने भनेर जलहरी लगाउने का निम्ति सुन लगाउने भन्ने नाममा पित्तल लगाउने काम भएको छ र भ्रष्टाचार भएको छ भन्ने जस्तो गम्भीर आरोप यही सदनमा लगाउनु भएको छ। हामी भन्न चाहन्छौँ यो आरोप कसरी आएको छ, के तथ्यमा उभिएर आएको छ? सत्ता पक्षले यसरी मन परे ढङ्गले अनाधार र कुनै प्रमाण बेगर, कुनै तथ्य बेगर आरोप लगाउने कुरा कदापि हामीलाई स्वीकार्य हुन सक्दैन। सभामुख महोदय, हामी यसलाई निन्दा गर्न चाहन्छौँ, यसलाई हामीले भर्सना पनि गर्न चाहन्छौँ सभामुख महोदय।
गृहमन्त्री बनाइयो, उसलाई मुद्दा लगाएको छ, काम गर्न दिएको छैन, अनेक लफडा सिर्जना गरेको छ, त्यहाँ पनि काम गर्न दिएको छैन। अनेक प्रकारका भाडाका टट्टुहरू लगाएर, भाडाका त्यस प्रकारका मान्छेहरू खडा गरेर, त्यस्ता मुद्दा खडा गरेर, त्यस्ता मुद्दामा नक्कली बयान गराएर, नक्कली जोसपोल गराएर बदनाम गराउन, फसाउन अनेक प्रकारका जाल जेल टिक्रम र प्रपञ्च गर्दै हुनुहुन्छ भन्ने म सुन्छु। जन्मसिद्ध भए पनि नेपालको नागरिक हो, नेपालका नागरिकका सन्तानले नागरिकता प्राप्त गर्नुपर्छ। सम्मानित अदालत सम्मानित हुन सकोस्, निष्पक्ष हुन सकोस्, काम गर्न सकोस्। टिकटक बनाउन आउनुहुन्छ, आउँछ होइन दिदीबहिनीहरूलाई? टिकटकबाट हमला, आजबाट हामी हमला सुरु गर्दैछौँ टिकटक।
माननीय सभामुख महोदय, हामी संसदमा आइपुग्न निर्वाचनमा अरबौं खर्च हुन्छ, एक दिनको संसदीय बैठकमा लाखौं खर्च हुन्छ। आर्थिक पक्षभन्दा पनि मूल्यवान आशा, भरोसा, विश्वास नागरिकको हामीसँग जोडिएको हुन्छ। हामी प्रश्न उठाउँछौँ, उत्तर आउँदैन। प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 मा स्पष्ट व्यवस्था छ, 7 दिनभित्र सम्बन्धित मन्त्रीले जवाफ दिनुपर्छ। तर खै ललितपुरमा स्वास्थ्य बिमा कहिले आउँछ, नखु भैँसीपाटी सडक कहिले बनिसक्छ, स्वास्थ्यकर्मीको दरबन्दी कहिले बढ्छ, यो प्रश्नहरूको जवाफ आएन। यो सदन हामी सांसदहरूको भन्दा पनि सार्वभौम नेपाली जनताको बढी हो। सरकारलाई सदनप्रति र सदनलाई जनताप्रति उत्तरदायी बनाउन आवश्यक छ। समस्या मात्र राख्दिनँ महोदय, म समाधान पनि दिन चाहन्छु। के के प्रश्न उठे, ती प्रश्नहरूका अवस्था के छन् भनेर आम नागरिकले हेर्ने गरी वेबसाइटमा राख्ने व्यवस्था मिलाइयोस्।
सभा निर्वाचन 2079 पछिको यो सदनको पहिलो अधिवेशनको अन्त्यतिर आएका छौँ। यो अधिवेशनमा केही गर्न सकेको अनुभूति न मैले गर्न सके, न आम नेपाली जनताले गर्न सके। यो सदनमा उठेका प्रश्नहरूको जवाफ दिन पनि सरकार उदासीन रहेको महसुस भयो। सभामुख महोदय, सदनको पहिलो अधिवेशनमा संसदीय समितिहरू समेत बन्न सकेनन्, यो दुःखको कुरा हो। सभामुख महोदय, नेपालको संविधान 2072 को धारा 89 घमा कुनै पनि सांसद सदनलाई जानकारी नदिई 10वटा भन्दा बढी बैठकमा अनुपस्थित रहेमा निजको सांसद पद रिक्त हुने व्यवस्था रहेको छ। सभामुख महोदय, यस सदनका एक सदस्य लक्ष्मी महतो कोइरी यस सदनलाई जानकारी गराएर अनुपस्थित भएका हुन् वा जानकारी नगराई?
यदि जानकारी गराएको भए के जानकारी गराएका छन्? सदनलाई जानकारी गराउन अनुरोध गर्न चाहे।
दिन हामी सबैको लागि र मेरो लागि पनि एउटा विशिष्ट दिन हुन पुगेको छ, किनभने हामी यहाँ हिजो जनयुद्धको प्रक्रियामा सहभागी सबै प्रमुख नेताहरू र दलहरू यहाँ हामी एकीकृत भएर यो कार्यक्रममा सहभागी छौँ। यो कार्यक्रम आयोजना गर्दा सबै हिजो जनयुद्धका सहभागी दल र नेताहरूलाई एक ठाउँमा ल्याउने र प्रतिबद्धता व्यक्त गर्न लगाउने बेपत्ता योद्धा परिवार समाज कमरेड एकराज भण्डारी र अन्य सबै समाजका सहभागीहरूलाई म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईहरूले यो अवसर जुटाइदिनु भयो र यो कार्यक्रममा यो विशेष हुन्छ र उपस्थित हुनु पर्यो भनेर अलि मलाई समय मिलाउन जोड गर्नुभयो कमरेड विप्लवले। अब यो उहाँले भावै भावमा अहिले कमरेड विप्लवले धेरै कुरा राखिसक्नुभयो। म अहिले त्यही रूपमा त्यति लामो व्याख्या गर्न सायद आवश्यक र सम्भव दुवै छैन जस्तो लागेको छ। म कमरेड विप्लवलाई धन्यवाद भन्न चाहन्छु। यो बीचमा धेरै अप्ठ्यारा दिनहरू र अप्ठ्यारा क्षणहरूमा मलाई अलिकति ढाडस दिने, अलि उत्प्रेरित गर्ने, अगाडि बढ्न स्वयं मेरो पार्टी भित्रबाट भन्दा पनि कमरेड विप्लवले जुन पहल कदमी लिँदै आउनुभएको छ केही समयदेखि, म साँच्चै उहाँको यो पहल कदमीबाट निकै प्रभावित छु र यस अर्थमा कमरेड विप्लव र विप्लव नेतृत्वका सम्पूर्ण क्रान्तिकारी साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। उहाँले यथार्थलाई धेरै अनुभवहरू सँगालेर, धेरै ठक्कर खाएर एकचोटि फेरि नयाँ ढङ्गले क्रान्ति प्रक्रियालाई अगाडि बढाउन क्रान्तिकारीहरूको एकता आवश्यक छ भन्ने महसुस गर्दै र त्यसलाई पनि कुनै भावावेशमा आएर अव्यवहारिक ढङ्गले होइन, वस्तुवादी बन्दै कदमहरू मिलाउँदै एउटा वैज्ञानिक प्रक्रियाबाट हामी एक ठाउँमा पुग्न सकिन्छ भन्ने विश्वास जो उहाँले व्यक्त गर्दै आउनु भएको छ। र अहिले यहाँ पनि भन्नुभयो, सरकारमा बसेर तपाईँ अगाडि बढ्नुहोस्, हामी रत्न पार्कमा बसेर या सडकमा बसेर सहयोग गर्छौँ। यो आफैमा धेरै ठुलो कुरा छ र यस अर्थमा पनि म उहाँलाई र उहाँको नेतृत्वमा रहेका सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। मेरो लागि आजको दिन किन पनि विशेष खुसी र गर्वको दिन छ भने ज्येष्ठ 7 गते बेपत्ता योद्धा दिवस मनाउने निर्णय हामी सँगै एउटै पार्टीमा हुँदा नै गरिएको हो र आज फेरि धेरै अनुभव सँगाल्दै धेरै घुम्ती मोड पार गरेर हामी फेरि एकै ठाउँमा बसेर बेपत्ता योद्धा दिवस मनाउँदै पनि छौँ र एउटा नयाँ कमिटमेन्ट अगाडि जाने प्रतिबद्धता पनि हामी व्यक्त गर्दैछौँ। त्यस अर्थमा पनि मलाई खुसी र गर्वको महसुस हुन्छ। मेरै नेतृत्वमा यो दिवस मनाउने हामीले सामूहिक र एकताबद्ध निर्णय गरेका थियौँ र आज फेरि एकै ठाउँमा बसेर यो मनाउने कुराले मलाई निकै ठुलो गर्व महसुस भएको छ। यसलाई नै दिवस किन मनाइयो, मेरो लागि अझ बढी महत्त्वको यस अर्थमा पनि छ, बेपत्ता पारिने प्रक्रियाका सबैभन्दा हाम्रो त्यति बेलाको पार्टीका माथिल्लो स्तरको नेता कमरेड दण्डपानी नेउपाने दिपेन्द्र, जो पार्टी हेडक्वार्टरमा मलाई प्रत्यक्ष रूपमा वर्षौंदेखि सहयोग गर्नुभएको थियो उहाँ, र अर्को कमरेड मिलन, जो पनि हेडक्वार्टरको कामसँग नै जोडिनु भएको थियो र अन्य 8 जना साथीहरू पनि कुनै न कुनै रूपमा मसँग प्रत्यक्ष जोडिने मध्ये नै हुनुहुन्थ्यो। त्यस अर्थमा पनि यो दिवस सामूहिक रूपले मनाउँदा मलाई गर्वको महसुस भएको छ। कता कता हामी सबैलाई बेपत्ता योद्धाहरू र बेपत्ता योद्धाका परिवारलाई परेको पीडा।